हामी हुरुक्कै बरु हामी खाने भात छोड्छौँ, तर
सम्पूर्ण दर्शकबिनालाई नमस्कार। म शिखर मात्र बाजा गाजा बजाउनु पर्छ, केटाले मात्र गर्नुपर्छ भन्ने कहीँ लेखेको छ र? रुकुम पूर्वमा मौलिक भाका सँगसँगै यति राम्रो मादल बजाउने हाम्रो आमालाई भेटेको छु। यो भाकालाई चाहिँ के भन्छन् आमा यतातिर?
मौलिक सिँगारो भाका।
सिँगारो भाका।
हजुर, सिँगारो
अरू चाहिँ बजाउने के के आउँछ नि हजुरलाई चाहिँ?
आउँछ, जो भए पनि आउँछ। यस्तै हो।
यो चाहिँ 30को भयो।
हजुर, पैसा ल त बजाऊ, यही बजाऊ।
ए उहाँले पनि बजाउनुहुन्छ? ओहो ल।
हामी चाहिँ ऊ हो क्या, तिन फुवटा हो। हाम्रो चाहिँ पहिलेदेखि हाम्रो बाजेको पुस्तादेखि नै हामीलाई गाजा बाजा सबै बजाउन आउने, त्यही भएर चाहिँ अब कला चाहिँ आफै आउँदो रहेछ क्या।
आउँछ।
पहिलेदेखि हो, बाजे बाजेको पालादेखि नै भएर।
वाह वाह वाह, यस्तो अच्छा बजाउनु हुँदो रहेछ त हजुरहरू।
हामी फुबदा,
फुपूबाट हजुर चाहिँ
तिन फुबदा,
भदै तिन माइत पनि एउटै हो।
तिन फुपूबाट, माइत पनि एउटै घरमा।
माइत पनि एउटै।
अनि तपाईँहरू त यो मेला महोत्सव भन्दा माइतमा बस्दाखेरि त बवाल हुन्छ होला,
बवालै हुन्छ।
बबालमा यता बता
यस्तै मादल सादल बजाएर।
सब माइतीहरूलाई रमाइलो गराउँछ,
एकदम मादल बजाउने नाच गान सब हामी त एकदम हो कि बाजा पुस्तादेखि नै यस्तै हो, कला कला नाच्ने गाउने भनेर हामी हुरुक्कै बरु हामी खाने भात छोड्छौँ, तर हामी गाजा बाजा छोड्दैनौँ।
बाजा गाजा छोड्दैनौँ।
ए ल, हजुरलाई एकदमै मनपर्ने बाजा चाहिँ कस्तो खालको हुन्छ त्यो एउटा बजाइदिनु पर्यो नि। वाह, अति नै रमाइलो, अति नै खतरा रमाइलो छ। मलाई अझै भन्ने हो भने जुन पुरानो भाकाहरू हुन्छ नि त्यो चाहिँ निकै नै राम्रो लाग्छ मलाई चाहिँ। पुरानो भाकाहरू जो बजाउनुहुन्छ नि हजुरहरू, जस्तै पैसेरू यो भयो, यता चाहिँ बजाउने पैसेरू अरू के के बजाउँछन् होला?
अनि सिँगारै हो।
सिँगारू, ए सिँगारू हो नि।
हजुर, सिँगारो के
सिँगारो अनि झाप्रे पनि हुन्छ।
जाम्रे चाहिँ यो अहिले बजाएको भयो।
एउटा पुरानो छ
तपाईँ त खत्रै हुनुहुँदो रहेछ ल,
कति हँसाउनु हो।
एकदम खत्रै हुनुहुँदो रहेछ हजुर त। कलामा चाहिँ निकै चासो।
कलामा चासो,
कलामा गलामा खेलमा हामी खेल पनि खेल्छौँ।
कला कलामा खेलसेल
खेल पनि खेल्नुहुन्छ, भलिबलहरू चाहिँ तपाईँहरूले खेल्नुहुन्छ।
भलिबल। अहिले त बुढो भइयो।
सिँगारू अघि फुपूले बजाउनु भयो, अब भडाको सिँगारू हेरौँ न ल।